हुम्काएर राखेको बासी भएको हुनाले यस्तो देखेको। सहयोग गर्दैछ, बाबा चाहिँ हुनुहुन्न, एकछिन पछाडि आउनु। यहाँ आँखामा फेरि के भयो? यहाँ रातो छ, कसले कोठारिदियो कि? किनिदिनु माथि।
यो के अरे? च्यारुङ सुरुङ गरेको। ऊ हेलो।
चाख्नु पर्यो। तिमीलाई जे छोरीको लागि स्पेसली यो बन्दैछ यहाँ। अब के थियो भन्नु लेखाएर नि।
काटेर अनि होइन, त्यसपछि बेरेर।
मासु पिस त अनि सानो बनाएको छ त।
हाई, हेलो, नमस्ते, तपाईँहरूलाई स्वागत छ। आज पनि नयाँ भिडियो छु। आज चाहिँ हामी सुँगुरको मासु खाने र भात खानेछौँ। हेर्दै गर्नुहोस् साथीहरू, लाइक, कमेन्ट, सब्सक्राइब अनि गर्दैछु। Bye bye, miss you.
ल साथीहरू, मेरो पनि फेस देखाउनु पर्यो। सबै कुरा मेरो छोरीले स्टार्टमा भनिसक्यो होइन, त्यही हो, कुकिङ फुडकै भिडियो छ सधैँ जस्तो। हाम्रो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ म किचनतिर लागेँ है त। ल आजको हाम्रो तरकारीहरूमा चाहिँ यस्तो छ। यहाँ रह्यो मासु, यो चाहिँ सुँगुरको मासु हामीले हुम्काएर राखेको बासी भएको हुनाले यस्तो देखेको। यो रह्यो बोडी दाल होइन, यो रह्यो टमाटर, मुला अनि धनियाँ। यति छ हाम्रो भेजिटेबल्स आज।
नमस्ते।
अब म तरकारी पकाउँछु। नानी, त्यहाँ आगो बल्दैछ कि होइन रक्सीमा?
हजुर। बल्दैछ।
बल्दैछ। आगो बल्दैछ। कत्रो कत्रो पिस खाने हौ सिङ्गा? मसिनो पिस खाने कि ठुल्ठुलो पिस खाने?
मसिनो।
मसिनो। ठुल्ठुलै खाऊ न।
नाइ।
भयो। आज चाहिँ मेरो छोरीले कुकमा मलाई सहयोग गर्दैछ, बाबा चाहिँ हुनुहुन्न, एकछिन पछाडि आउनुहुन्छ, कामले जानुभएको छ, अन्त डुल्न एकछिन। नानीलाई चाहिँ मैले सिकाइरहेको छु कुक गर्नलाई। बाबा चाहिँ आज हुनुहुन्न, अनि हामी दुईजना मात्रै छौँ। एकछिन पछाडि आउनुहुन्छ, डुल्न जानुभएको छ उहाँ चाहिँ थोरै कामले गाउँघरमा। नानी, रक्सीमा आगो बल्दैछ कि होइन, हेर न पल्लोपट्टि रक्सीमा आगो।
धेर भयो कि के हौ, तरर भयो त हौ सबै। नानी आगो बल्दैछ रक्सीमा। छोरी छोरी नकली कुरै कुरै कुरो छ मेरो चाहिँ कपडामा। आज म चाहिँ खेता लगाएको थिएँ, फेर्नु भन्दै थिएँ, त्यतिकै भ्याइनँ हौ काम गर्दा गर्दा। कुरै सारी लामो टागी छोरी। मेरो दाल धोएर लगाउँछु अब म। नयाँ बोडी हो हाम्रो यो चाहिँ, एकदम मिठो हुन्छ, टेस्टी।
पानी चाहिँ खनेर होइन, यो लगाइदिनु।
फोहोर पानी फ्याँकिदेऊ यो तल, यहाँ रहेछ एक गेर है धौ। ठुलुकमा झोल लगाइदिउँ ल,
लाउने बेला भएको लगाइदियो लगाइदियो।
लगाइदिउँ। मासुको पिस त यत्रो यत्रो है, सुकिगएछ हौ मासु नै। सुकेपछि त फेरि मिठो हुँदैन यो, उसिनेर खायो भने मात्रै हो। हेर्नु न बेसार कलरै लाग्दैन यो, के खालको कालो बेसार क्या।
त्यो अर्कै बजारै होला।
बजारमा थोरै लगाइदिन्छ कि बनाउँछ नि,
काँचो बनाउला है, होस् नलाउनुहोस्, काँचो बनाउला।
बनाउँछ खै मेरो छोप्ने।
के भयो नानी चाहिँ आज आना
यो अघि मुला धोएको फेरि धुने बेला भएछ।
कालो लाग्यो होला नि त नि।
यो चाहिँ हाम्रो अचारको लागि हो। अब मैले पोलेर यहाँ टक्क लाएर पिसेर खानुपर्ने छ होइन छोरी? तिमीलाई मनपर्छ कि नै अमिलो मनपर्छ कि नै छोरी? चुल्लु बेबी स्कुलमा खेल्नु दिएन नि त चलमिचले खेल्नु।
आज के भयो बुनुलाई?
ए तिम्रो खेल्ने बेलै हो नि त नि छोरी। यहाँ आँखामा फेरि के भयो? यहाँ रातो सक्कले कोठार्दियो कि हजुर त छ्यास पो भयो, आगै मारिदिएछ त छ्यास गरेर त नि। नोङ्रा काट्ने बेला भएको छ। घरमा बसेर खाजा खाने बानी भएपछि त त्यस्तै हो कि, भोक लागिबस्छ। हालत त नानी निधाइ जस्तो मात्रै नाटक मात्रै गरेको हो र।
गर्छु नि म।
अघि नै धोएको मुला फेरि पनि फोहोर भएको छ के,
नानी चाहिँ निधाएको जस्तो गरेको अरे।
नाटक गरेको अरे। छोरीलाई परिजामा पनि नकिनिदिने हामी फेरि, तिमी ठुसुक्क पऱ्यो भने है छोरी, कि किनिदिनु?
किन्दैन।
किनिदिनु।
उठ न नानी, लु अब माम खानुपर्छ। के भयो?
दाँतले हुँदैन,
दाँतले हुँदैन,
छोडिदिए भएको छ, छोडिदिए।
दुख्दैछ दाँत?
मासु खानु हुँदैन दाँतले हो। अनि गलाइदिनु, गलाएको मासु खान्नौ र?
नै।
हो, के खान्छौ लु भन त, म त्यही दिन्छु।
के पनि खाँदिनँ,
अन्डा खान्छौ? अन्डा?
के पनि खाँदिनँ त पनि।
अन्डा पनि नखाने? खानु मन लाग्दै छैन? करेन्ट चाउचाउ खान्छौ? करेन्ट चाहिँ खाने? करेन्ट अब भोलि बजारदेखि लिएर दाउरा ल्याउन न, सफै छ हो, धुनु पर्दैन होला हौ।
सफाइ छ होला। नानीले चाहिँ आज देउता जस्तो भएर के हेरेको त्यस्तो?
मुला मागेर मुला दिएको, मिठो भयो।
खान्छ होला मुला, एकछिन दिन्छु, अर्को राखेको छु नि त मैले माथि।
मिठो लाग्यो।
कति लाउँ नुन?
मुला मन पर्छ मामा, खाने मुला।
मुला अब अचारै खाऊँ न पछिलाई। कसलाई लाज लाग्यो छोरी?
अनि यो भेडालाई हेर, भेडालाई,
भेडा होइन भेन्टा, लु भेन्टा।
भेन्टालाई।
अघि लिम्बुनी दिदीको खुरिएको त्यो कोदो खुरिएको भनेको कि खुरिएको कोदो भनेको ल, खरिएको कोदो थियो, खरिएको कोदो थियो भनेपछि
त्यो पाकेको रक्सी भन्छ।
त्यो चाहिँ पाकेको रक्सी।
यताको 4 नम्बरको त काँचो रक्सी पो भन्छ।
ए हो र, काँचो र पाकेको।
त्यस्तो अरे।
ए हामी त रुँगेको रुँगेको गर्छौँ त रक्सी त।
रक्सी त रुङ्नुपर्छ, बिग्रिन्छ होला।
मम्मी
मुला बाछामाको उठ्यो नि पानी सक्ने उठ्यो नि छट्टा भ्रमी
ए
मुनाङ्कलले
घरदेखि नै आउनुभएको अरे, कुरा बुझ्नुहुन्न हाम्रो दर्शकहरूले नि।
होइन
खिमडाङ्गाकै म।
घरदेखि आएको, तर बाछो पनि हराएछ, यता आयो कि भनेर शङ्का लागेको छु।
ए
ए बाछा कसको, तपाईँको हो कि?
रातो छ
हिनुवा बाटो छ हौ,
त्यही हो, आज त म त घरमा ल्याएको थिइनँ
बाटो भेटेपछि गएको गएकै गर्ने।
भेडो बाटो त।
कि बानी भएर आयो त फेरि
र त अनि
ए के आयो त्यता
नि
होइन यो के अरे ऊ होला
हेर्नुपर्छ हौ, च्यारङ सुरुङ गरेको।
चाख्नु
हौ, हामीले पुग्यो।
ल बाङ्गो म ल छुट्टी राखौँ न त अब, म आउँछु।
भयो त खानुहुन्थ्यो। अब भर्खर पार्दैछु,
ल ल
यहाँ अथवा रोजमा पनि भन्नु है,
भर्खर उत्रिन्छ र।
ल ल ल पानी ल्याउनु भएको छ?
पानी ठिकै छ, मोटर चाहिँ काम गरेको छैन।
ए हुन्छ, म आएर लगाइदिन्छु एक दिन।
कति पानी नि बाँकी रह्यो?
अब चाहिँ के हो, रोटी पकाउने हो?
मैदाको हाम्रो नानीले रोटी खाने अरे, अनि नानीलाई पकाइदिएको खाने कि नै खाने? कति खान्छौ? कति अलिकति देखाइदिनु न। त्यति नै खाने? यति नै खान्छौ? यति नै? त्योभन्दा धेरै खायो भने चाहिँ अहिले हेर है तिमीलाई जे
नानी चाहिँ आ बल्छी भए पो त भनिन्छ नानी चाहिँ, हरू नानी चाहिँ
उसलाई त जे भन्नु त्यही हो। हामीले यस्तै हो हाम्रो गाउँघरको स्टाइल होइन। यति भए पुग्छ हामीलाई, धेर हुन्छ यो पनि है। त्यो भोलि खाऊँ है छोरी, यति यो है। अथवा भाइ, अथवा भाइ,
हात फेरि आत्था बाबै होला नि।
हाम्रो छोरीको लागि स्पेसली यो बन्दैछ यहाँ। अब त्यति हो भन्नु। दुख्यो?
आज स्कुलमा खाजा को कोसँग खायो अरे नानी?
होइन, योहरूसँग बाटी बाटी
ल ल,
बाटी बाटी खायो?
कसको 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 भन्दै हामी चाहिँ
ए हो, कति खायो त अनि?
यति भन्दा होइन, एउटा चाहिँ होइन, एउटा चाहिँ मामुले त्यो जिब्रो खाइदिएको रहेछ,
अब होइन, मैले त बाबाले होला, अहिले म त्यसो गरेर लगाइदिन्छु र।
होइन, मैले होइन,
मुसाले खाइदियो होला एउटा जिब्रो चाहिँ, जिब्रो चाहिँ थिएन।
थिएन,
सानो मुसीले पखायो,
सानो मुसीले चाहिँ होला।
मुसीले खाएर नि कहाँ झुकाउनु पाइयो र त्यसरी? के आमाको पैसा
अर्को एकाउन्टमा राखिदिने कि भनेको नि।
किन
खाना खाना रेडी। ल दर्शकवृन्दहरू, गाइजहरू,
छोरी कति खान्छौ? थोरै खान्छ होला। हात हातले खान्छौ कि चम्चीले है? तिमी छानो चिचिमा पनि खानुपर्छ, मै पनि खानुपर्छ
मै फाल्टै बोटेमा
तर म खान्छु, तर यहाँ तर यो थाल्ने त्यो
है। तरकारी मजाले स्पेसली पाएको है तरकारी चाहिँ। छोरी हड्डी खान्छौ कि खान्नौ?
खाँदिनँ।
मासै खाउला।
हस्,
तिम्रो ज्याकेटले अप्ठ्यारो पार छोरी, पुल्ठुकमा त।
अचार नानी खान्छौ कि खान्नौ?
खाँदिनँ।
नखाने?
हजुर।
मै खान्छु, बाबा खानुहुन्छ उसो भए।
ठिक्क छ, ठिक्क।
मेरो छोरीलाई,
उनको चाहेछ नि, मिठो छ।
मलाई।
मिठो भएछ नानी?
हजुर।
दाँत ल्याउँदैछ कि होइन?
दाँतले नहुनु जस्तो नमिठो केही पनि होइन फेरि। अघि सानो
हजुर।
हजुर हजुर भन्छ मेरो सानो।
एउटा केटीले पनि बनाएको त केटीले काटेर अनि होइन त्यसपछि बेरेर।
मासु।
के भयो नानी, दाँतले भएन?
बिस्तारै खाऊ है,
यतापट्टिको चाहिँ हुँदैछ, यतापट्टि हुँदैछैन।
दुख्दैछ
एउटा यताकोलाई मात्र खाँदैछ।
हो, बिस्तारै खाऊ।
बिस्तारै खाऊ न। भात धेरै भयो कि हौ? मासु पिस त अनि सानो बनाएर छ त।
खानु स्वाद हुन्छ नि त, टेस्टी हुन्छ, ठुल्ठुलो।
मिठो भयो नि मुनु? मिलाले नै खानु पाएन साथी। यहाँ त गाँठो लाग्यो भन्छ होला दर्शक पनि। छुटुङ त भएन, ठिकै छ। मासु खाऊ न दर।
नानी त्यति खान्छ भने माग ल,
यस्तो त खायो नि त नानी, नखाने?
खाऊ न। अचार चाहिँ खान, थोरै अचार
भयो किन खाने?
पुग्यौ।
अनि धन्य लाउनुहुन्छ।
किन फेरि?
थोप्रा हेरेर मुन्सीहरूको
थोपर रोप्रा अझै फुकिँदैन अप्ठ्यारो भयो।
पर्दैन जाँड हुन्छ चिसो छोरी।
ज्याकेटले गर्दा निहुरिनु हुँदैछ नि अब यसमा।
अब भुक्कै खानु सक्छ ज्याकेटले। अहिले आएर फटाइ पठाउ, अर्को किनिदिन्छु म।
यो चुट्टा दिनु न, मलाई मन पर्दैन चुट्टा।
अनि उता।
तान नि उसको चाहिँ कता हो।
चेनै चुट्याइन्जेल खाँदैछौ तिमी पनि छोरी।
मुकबाङ टाइपको भइगयो नि। म त
आज त हाम्रो मुख बाक्नु हो नि त।
ल कसले छिटो खाने है त मुकबाङ। मुकबाङ चाहिँ किन भनेको होला, मुख बाङ्गिने गरी खानुपर्ने हुनाले कि मुकबाङ भनेको यत्रो त पिस मासु खाएको होइन मुकबाङ।
म भात खाँदै सकिसक्यो, पेट भुकेछ।
खाऊ ल
भात त खाने नि त।
ल ल दिन्छु। भात सकिसक्यो, पेट भोकै छ अरे।
दालसँग खुब खान्छ भने नानी।
हाम्रो नानीहरू चाहिँ दाल चाहिँ एकदमै मनपर्छ।
पेट हुनु पनि पेट चाहिँ यत्रो र भात खानु, तर यति म खान्न।
हो।
तर तपाईँहरू त धेरै खानुहुन्छ मात्र।
कति खान्छौ? त्यति नै? के अलिक खान्छौ? चिची चाहिँ किन नखाएको? खाऊ न चिची पनि।
के चिजै छ रहेछ।
बोडी खाऊ ल त, बोडी बा हड्डी झुर्कुनहरू छ, छानेर खाऊ ल है।
माथि माथि छ तारिदियो।
खै छ नि ल बाबा माम खानुहुने तपाईँ?
यहाँ माथि
थाप्नु त खानु न, किन?
आज मेरो ह्याप्पी बर्थडे र गुडीलाई।
ह्याप्पी बर्थडे अरे। नखानु हुने म्याम?
म इस्कुस अघि
म चाहिँ खान्छु ल अलिकति।
बजाएको
उस बचाउनु भयो स्कुल देखाएर। मासु थाप्नु न, मासु पुगेको म खान्छु ल।
म खानु।
तरकारी थाप्नु, दाल चाहिँ
दाल पनि खाइहाल्छ नि।
हो। कस्तो मासुको चोक्टा पाउँदैछ, अलिकति दाल खाउँ भनेको। कहाँको दाल टिप्नु भयो तपाईँले आज?
यहाँ चाहिँ अलिकति तलालेको
छ त उतातिर छ।
गोर्खो तल त उसले लिएको होला त। दुईवटालाई उकाउलाको निमाङ्गेर
ए हाम्रो चेली माइतीले पो अचार छ हौ, खानुहुन्छ भने अचार पुग्यो।
नुलाङ बुङ्गेर
म चाहिँ खान्छु अचार, म धेरै खान्छु हौ अचार।
गिलास पनि धुको।
हो सफा धोयौ के त?
बडाले पनि आएको यहाँ बडाले पनि।
हो
बाबाले कता कता गएको बेला थाहै छैन। त्यस्तो
तिमी खतरा मान्छे नि त।
राख न।
यो त नखानु।
नखानु
के राख न,
यो त मैले टोकेको थिएँ, नखानु।
म पनि
के राख हजुर।
ल ल।
नखानु पनि।
मासु
बाबा गिर्जा दुख्दैछ माम जस्तो।
हो परेको छैन भएर होला
पिसेर।